राज्यको पहिलो कर्तव्य कानूनको प्रभावकारी कार्यान्वयन हो। कानून लागू भएन भने नीति, योजना र प्रतिबद्धता सबै कागजमै सीमित हुन्छन्। तर सुशीला कार्की नेतृत्वको सरकारको कार्यकाल हेर्दा कानून कार्यान्वयन सरकारको प्राथमिकतामा कहिल्यै परेन। उपभोक्ता संरक्षणदेखि कर सङ्कलनसम्म, यातायातदेखि घरभाडासम्म सरकारको उपस्थिति कमजोर मात्र होइन, लगभग शून्य जस्तै देखिन्छ। कानून अनुसार उत्पादनकर्ता र व्यापारीबीच भ्याट बिल अनिवार्य छ। व्यापारीले किनेको मूल्यभन्दा 20% भन्दा बढी नाफा लिन पाउँदैनन्। यो सीमा नाघे कालोबजारी ऐन अनुसार जरिवाना र कैद सजायको व्यवस्था छ। तर व्यवहारमा यो व्यवस्था मजाक बनेको छ। 100 रुपैयाँमा किनेको सामान 500 देखि 1000 रुपैयाँसम्म बेचिँदा पनि सरकार मौन छ। उपभोक्ताले बिल माग्दा पैसा तिरेपछि मात्र बिल भन्ने जवाफ पाइन्छ, त्यो पनि प्राय बिल नै नदिने अवस्था छ। नियामक निकायको अनुगमन शून्य जस्तै छ। यातायात क्षेत्र त झनै खुला लुटको अखडा बनेको छ। सरकारले 1 देखि 5 किलोमिटर दूरीका लागि 5 रुपैयाँ भाडा तोकेको छ, तर व्यवहारमा 1 किलोमिटरमै 25 रुपैयाँ असुलिन्छ। बस, माइक्रो, टेम्पोमा टिकट दिइँदैन। यात्रुलाई कति दूरी, कति भाडा भन्ने कुनै जानकारी हुँदैन। सहचालकले जति भन्यो यात्रु त्यति नै तिर्न बाध्य छन्। पठाओ, मोटरसाइकल र ट्याक्सीको अवस्था पनि उस्तै छ। मिटरमा 200 देखिने बाटोमा 500 रुपैयाँ असुलिन्छ, तर बिल दिइँदैन। भाडाका गाडीहरू 20 लाखदेखि करोड रुपैयाँसम्ममा किनबेच हुन्छन्, तर नामसारी गर्दा 800 देखि 2000 रुपैयाँ मात्र तिरिन्छ। यति ठूलो कारोबारमा राज्यले उठाउने राजस्व नगण्य हुनु सरकारकै कमजोरी हो। यदि सरकारले अनिवार्य टिकट प्रणाली लागू गरेको भए यात्रुले भाडा दर थाहा पाउने थिए। टिकटमा गाडी नम्बर, दूरी, भाडा र गुनासो गर्ने निकायको फोन नम्बर राख्न सकिन्थ्यो। त्यसका लागि यातायात ऐन संशोधन गर्नुपर्ने थियो, तर सरकारलाई न ऐन संशोधनको चासो छ न यात्रुको पीडाको। ट्राफिक प्रहरीले 103 मा फोन गर्नुहोस् भन्छ, तर उजुरीपछि कारवाही नहुँदा त्यो नम्बरको अर्थ नै रहँदैन। यातायात मात्र होइन, घर भाडा र खुद्रा व्यवसायमा पनि अराजकता उस्तै छ। एउटा कोठाको भाडा 5000 देखि 25,000 रुपैयाँसम्म पुगेको छ। फ्ल्याटको भाडा 30,000 देखि लाख रुपैयाँसम्म छ। खाली सटर 20 लाख रुपैयाँसम्ममा किनबेच हुन्छ, तर घर भाडाको बिल दिइँदैन। बिजुली, पानी, फोहोर शुल्क मनपरी असुलिन्छ। भाडा निर्धारण र अनिवार्य बिलको व्यवस्था नहुँदा डेरावालहरू ठगिन बाध्य छन्। कानूनले सिन्डिकेट निषेध गरेको छ र खुला प्रतिस्पर्धाको व्यवस्था गरेको छ, तर यातायात क्षेत्रमा हरियो प्लेट, कालो प्लेट, टेम्पो र ढुवानी गाडी सबैमा सिन्डिकेट खुलेआम चलिरहेको छ। यसले सेवाको मूल्य बढाएको छ र राज्यको राजस्व घटाएको छ। 32वटा शीर्षकमा 36 वर्षदेखि राजस्व दर नबढ्नु, जग्गा कारोबारमा न्यून मूल्याङ्कन देखाएर कर छल्नु, सेयर र सुन जस्ता क्षेत्रमा कमजोर कर सङ्कलन, यी सबै सरकारको संरचनागत असफलताका उदाहरण हुन्। कर उठाउन नसकेपछि सरकार ऋणमा निर्भर भएको छ। वैदेशिक ऋण बढ्दो छ, तर निर्माण व्यवसायी, किसान र बीमा भुक्तानी जस्ता दायित्व पूरा हुन सकेका छैनन्। निजी क्षेत्र र घरेलु श्रमिकलाई बैंक मार्फत तलब दिने व्यवस्था लागू गरिएको भए न्यूनतम पारिश्रमिक कार्यान्वयन हुन्थ्यो र करको दायरा पनि फराकिलो हुन्थ्यो। तर पसल दर्ता नगरी व्यवसाय चल्ने, त्यहीँबाट सरकारी कर्मचारीले सामान किन्ने अवस्था कायम छ। यसले सरकार र कर्मचारी दुवैको राजस्वप्रति उदासीनता देखाउँछ। कर नउठाएर ऋण ल्याएर खर्च धान्ने प्रवृत्तिले देशलाई ऋणको दलदलमा फसाएको छ। सुशीला सरकारको असफलता कुनै एक क्षेत्रमा सीमित छैन, यो शासन प्रणालीमै देखिएको गम्भीर समस्या हो। अब पनि सरकार जिम्मेवार बनेन भने यसको मूल्य आम नागरिकले अझ महँगो चुकाउनु पर्नेछ।